ठुलो सङ्की किरा हो। पोखरी। ओ पानो। कहिले रोप्ने हो? लौ, बिउ त काटिसकेछ त। यहाँ नि कुखुराको भाले त कहाँबाट आएको हो? ए, हाम्रो बिउ त। हाम्रो बिउ त यत्रो अल्को अल्को भएछ त। मकै सबै उम्रिएछ। सोयाबिनको पोखरी। छिने हा? अब बिउ काट्ने। मकै नि उम्रियो। मकै त उम्रिएछ त। यहाँ त लाइन लाइन लाएर लाएर छ त। कति राम्रो उम्रेको। बिउ काट्ने अब।
चैते धान रोपाइ सुरु हाँडीमा। हेर्नुहोस्, ट्र्याक्टर दौडेको हेर। पहिला पहिला त गोरु दौडिन्थ्यो। बिउ रेडी। रोप्ने मान्छेहरू होइन। हेर्नुहोस्, कति बाक्लो बिउ पनि। ट्याक्कै बिउ ल्याएर अब। हेर्नुहोस्। यहाँदेखि सर्लक्क। हँ?
अन्त रहेछ त।
अन्त रहेछ। उता घाम परेर यहाँ अँध्यारो आएको। यता चकिला आएको फेरि। बिउ काट्दै अब खेतको। खोइ त नि रोप्ने मान्छेहरू अब आउनु पर्ने त नि। ए, प्याउलीबाट पो आउने? रोप्दैछ, रोप्दैछ। बाढी आयो, बाढी। ठ्याक्क। दामी आयो यार। फोटो नै हाल्नु न। फोटो।
बुटुटै। कसको ट्र्याक्टर हो त्यहाँ त बनाउँदै हो त अनि? कसको ट्र्याक्टर त्यहाँ बनाउँदै हो त? हँ?
अधिकारीको के? त्यस्तै भयो नि। यो अधिकारी भन्छ, यो सबै मेरै प्लट हो, मै गर्ने हो भन्छ। बर्खामा होइन त, बर्खामा मलाई हामीले यसलाई बोलाइसक्यो है। हामीहरूले त त्यस्तो
कता? त्यता त आएन, उयो त्यो यता चाहिँ आँडो।
त्यसपछि अनि मलाई पनि गर्न मन थियो। अब लगभग के भन्छ, एक खेतीमा के भन्छ, 30-35 हजार त खर्च हुन्छ। हेर्नु है, अब त्यत्रो खर्च गर्नुको साटो त 30-35 हजारको त किन्यो भने त आफ्नो सबै गएन नि यार, है भनेर मलाई नि लाउनु मन लागेको, तर अब अरू नलागेको कुरो छैन, बाँझो राख्ने कुरा भएन। त्यसैले अब फलानुले बाँझै राख्यो भन्छ, त्यो भएर मात्रै हो, नत्र मैले लाउन मन छैन।
ए, यसपालि नवीन दाले नै हात उठाइदियो हो?
पारै अब अहिलेसम्म त ठिकै थियो अब।
हँ? नवीन दाले नै रोप्नलाई हात उठाइदियो अब?
अँ, उसले नै अब त्यो दुईटा मात्रै गरेको। उसले नै आमाको पछि।
रोपै।
ऊहरूले त अब पसलकै किनेर खान्छ। आयो, हाम्रो आयो।
दिदीको रोप्ने मान्छे आयो क्या हो? प्याउलीबाट आउने भन्दै थियो। मलाई उता बोला होला। ल। अब गीता दिदीको बिउ खाने टोली तल। यस्तो हालेको। ए, तपाईँ त कहाँ कहाँ लुक्या? घरबेटी नै आएन क्या, घरबेटी। खेत रोप्ने टोली, चैते धान। सबैले यतै हेर है भोलि।
रोप्ने नै आएको हो।
बिउ खाने टोलीहरू ल।
सबै स्कुल पढ्ने टोली हो कि होइन र? स्कुल पढ्छ पढ्दैन तिमीहरू? पढ्छ? अनि आज त स्कुल छैन?
आज मात्रै
एक्जाम चल्यो होइन र त? कोही 11 पढ्ने, कोही स्कुल पढ्ने। को कोले त नि एसएलसी देखेन तिमीहरू? सक्यो एसएलसी? सबै +2 हो? सबै +2 हो? +2 होइन रे, 11 अरे टोलीहरू। तिम्रो ड्याडी हो उता ल। खेत रोप्नलाई रेडी भएको छ। अब बिउ काटेपछि खुसीको भाइ। यता खुसीको को पर्यो? हाँ? खुसीको को पर्यो? हाँसेको बुन्टु रे। खुसीको को पर्यो तिमी? हाँ? यता हेर न, यस्तो गर न, यस्तो गर न, यस्तो गर, गर न, यस्तो गर न, ल छिटो, यस्तो गर, यस्तो यस्तो, त्यस्तो होइन कि यस्तो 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 गर न, गर न, यस्तो गर न, गर त ल, ल छिटो, यस्तो गर, यस्तो यस्तो गर, यस्तो गर न। 7 बजे आएको त भोक भोकै लगाइदिन्छ नि काम पनि।
सिस्टम भयो नि अब चाउचाउहरू यस्तो पकाएर दियो भने खाइहाल्छ क्यारे, त्यो पनि धन्यवाद। दिएन भने अनि के गर्नु?
बिहान पो आउनु, बिहान खाना खाएर पो आउनुपर्छ।
बिहान यसो सोला बडा गर्नु पर्यो त नि। केटालाई पनि आउँछ अनि के।
म त मकै छर्न जाम कि फेरि डाङ्ग्रे सुगाले खाइदिन्छ।
कस्तो अँध्यारो आएको।
तपाईँको मकै त भर्खरै खाएर गइसक्यो।
बिउ नपुगेर हेर, अर्काको ढोका पुगेर। बिउ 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 बिउ। हो बडी, हो बडी। चाचड जाने खेत रोपेको होइन, चाचड जाने भन्छ अलि। लाज नमान न, कति साह्रो लाज मानेको यिनीहरू त। यहाँ हेर, यहाँ यहाँ यहाँ। यो उहाँले नि क्या, यहाँ हेर यहाँ। ऊ त उहाँलेको मुठा लिएर बस न। ठ्याक्क कति लाज मानेको यार।
बनाएपछि चाहिँ
उहाँ को जाने हो? तैँ जा, म त यहाँ अहिले अलि भत्किन्छ, बनाउनु पर्यो नि। आयो के रे, आयो के रे, आयो के रे, अब हान्ने हो।
धेरै आँखा बुढीमा के को पुग्यो, धेरै आँखा।
ऊ त्यो गरामा धेरै हुन्छ, यसमा त ठिकै छ।
मैले यसमा चाहिँ के भन्छ ऊ त्यहाँ रोक्दैछु, यसमा धेरै बाखा कटाउनु ठाउँ नभएर त्यत्तिकै छ। अलि अघिदेखि एकछिन त कटाइदिए हो के अरे, पछि फेरि यता पनि धेरै भयो, अनि त्यसपछि फेरि रोक्दैछु। अब अहिले चलाऊँ, अनि के भन्छ ट्र्याक्टरले के भन्छ त्यसपछि।
ट्याक्कै घन्टा।
सबै लिएर पठाइदिएको त फेरि।
जाऊ त अब, त्यो गेम बन्द गर। कहाँबाट उकाल्ने हो यार?
यता यहाँबाट।
कति कति भयो टाइम? ल यार, ओए समात छिटो। सक्यो कि त्यहाँ। धान रोपाइ कार्यक्रम सधैँ रहेको हो नि। गीता दिदीको धान रोपाइ सुरु भएको छ। हजुर, खै म त थाहा छैन। हामी माइती खोलाको हो। हाम्रो दुरासा सेवा समाजको बाजा टोली। धान रोप्न आएको।
घरबेटीहरू बिउ बोकेर। बिउ बोकेर हिँडेको रे उहाँ। भाषा नि बेला हुन्छ दिदी आइपुग्दाखेरि। एक लाइन यो। समय दिन आइज नि क्या सर। बाउसे दाइ। घरबेटी पुरै बिउ बोकेर आयो। त्यहीँ छोपेर राख्दै हुन्छ नि डोकोमा।
भ्याए हुन्थ्यो त नि। त्यो ढलान त आज नि रहेछ क्या है? त्यो ढलान के?
रियाना, तँ र खेत रोप्न गएन आज?
खेत रोप्न जानुपर्ने गिरियाना दूर। बकुला हेर न बकुला। ओए कमिङ कमिङ। ल अब तान्न पर्ने भयो अब आफ्नो आफ्नो मेला। बल्ल रोपाइ जस्तो देखियो। खाना खाने बेला त सक्छ क्या हो टोलीले त।
यसरी बिस्तार बिस्तार लैजाऊ कि यसरी।
कस्तो नराम्रो देखाएको रहेन। उडाउन तिनीहरूलाई। हिलोमा हिँड्न पनि सकेन पर। घरमुलीसहित रोपा रे। ए कोही कुचो चाहिँ बस्या, कोही छेउछेउ बस्या। यति गर्दै रोपाइ सम्पन्न भएकोमा म पनि भोक लागेर बिदा माग्दैछु। अहिले अर्कोमा भेटौँला।
भोक लाग्यो, भोक लाग्यो।
म त भयो होला भनेर पुत्ता नि।
ल्याएर म उताबाट तान्छु।
Homestay house.
त्यो ट्र्याक्टर कताबाट निस्किने हो त नि? रोपिदिने हो अनि ल्यायो भने फेरि लान्छ यहीबाट।
अन्धेर रोप्दै सकिला अब।
ऊ त्यताबाट उक्लिन्छ होला नि।
रोपाइ भ्याइयो। यताबाट अरे मान्छे।
छोडिदिनु भने कताबाट उक्लिन्छ खै? खै यहीँबाट ट्र्याक्टर उक्लिने भए छोडिदिन पर्यो। यो कुनाबाट उक्लिन्छ यहाँबाट? नउक्लिनु भए रोकिन पर्यो। उक्लिन्छ अरे।
नरोप्ने रे यता।
निक्लियो त्यो उस गरेको मान्छेहरू त धेरै भयो त्यहाँ। के अरे आज त कताको मान्छे हो घुम्न गएको? आज कता गएको घुम्न?
त्यो ट्र्याक्टरले उसो कुल्दिन्छ, यता राख्दै हुन्छ साइडमा। त्यताबाट लाने हो कि यताबाट उकाल्ने हो?
सानो मान्छेले।
र पनि आउँछ होला, एकछिन आराम गरौँ। आरामै गर्दैन, त्यत्तिकै आएको।